आएर मिल्छ कि अब हजुर यहीँ हुनुहुन्छ, हजुरको हातमा पनि छ, हजुरकै हातमा भएको हुनाले हामी एकदम भारी विपत्ति, यो एकदम घोर, यो जुन मेरो हृदयबाट आएको जुन दुःख थियो, यो दुःख भारी नै लिएर हजुरको शरणमा आएर पक्कै पनि अब न्याय मिल्छ भन्ने आशामा हामी यहाँ आएका हौँ। र अब घटना भयो 10 गते साँझ बिहान म सामान ल्याउन गएको थिएँ, बनबासा बजार जान्छु भनेर 8 बजे नै छोरीहरूलाई 7 बजे खानेसाना खुवाएँ र 8 बजे म सामान ल्याउन गएँ। छोरीलाई मैले चटपटेको त्यो घरैको कोठामा चटपटेको दोकान थियो, बस छोरी त्यहीँ बस्नु त्यहीँ पढ्नु, त्यो चटपटे दिएर जति आउँछन् 10-20 रुपियाँ त्यति जति हुन्छ त्यति दिनु, उधारो नदिनु भनेर म गइसकेको थिएँ। त्यसपछि हुन्छ भनिन् छोरीले। अनि त्यो म गइसकेपछि म आउँदा चाहिँ 1 बज्यो, घरमा पुग्दा 1 बजिसकेको थियो र म पुग्दा कान्छी छोरीलाई मात्र मैले घरमा देखेँ, अर्की ठुली छोरी पनि त्यो छिमेकी नजिकैमा गइरहेछ। त्यसपछि दिदीहरू खै भनेर मैले सोधेँ र त्यो छोरीले भने मम्मी तँभन्दा त छिटो आइस्, तर दिदीलाई त हिजो नै रोशनीले बोलाइसकेको थियो, चटपटेको उसले उधारो खाएको थियो र होमवर्क लेख्छु त्यहीँ लेखाउँला भनेर गाइड ल्याएको छु भनेर भनेको थिएँ, अब म लिएर आउँछु भनेर दिदी त चटपटेको पैसा पनि अब मम्मीलाई नसोधी मैले उधारो दिएको थिएँ ल्याउँछु भनेर गई। अब मलाई नसोधी किन त्यो रोशनीले बोलाएर रहेछ भन्ने पिर त मलाई त्यतिखेर नै परिसकेको थियो।
यस्तो जघन्य अपराध जहाँ एउटा बालिका जसको सिँगै जीवन बाँकी छ, सिँगै जीवनका सपनाहरू बाँकी छन्, त्यस्तो बालिका एउटा अत्यन्तै निर्दोष त्यस्तो बालिका जसको कसैसँग कुनै केही त्यस्तो दुर्भाव पनि हुन सक्दैन, त्यस्तोको यस्तो जघन्य ढङ्गले हत्या गरिनु भनेको अत्यन्तै दुःखद कुरा हो। त्यो अब हामीहरूलाई यति पीडा भएको छ भने बाबुआमालाई कति पीडा होला, खासै आमालाई कति पीडा होला, दिदीबहिनीहरूलाई कति पीडा होला, परिवारलाई कति पीडा होला, त्यो एउटा पीडाको स्थिति छ, त्यसलाई हामीले बुझ्नुपर्छ। र म अत्यन्तै यसमा गम्भीर छु सुरुदेखि नै। त्यसै कारण अब पहिले त त्यहाँ प्रहरी छ भने अनुसन्धान गर्छ भनेर पत्याउनु पर्यो, विश्वास गर्नु पर्यो, हाम्रो राज्यको संयन्त्र त त्यसैबाट थाल्नु पर्यो। तर त्यसको अध्ययन अनुसन्धान, त्यसले गरेको अपराधको छानबिन उपयुक्त छ कि छैन भनेर मैले पनि हेरिराखेको छु, मैले पनि सोधिराखेको छु। त्यो उपयुक्त छैन भनेपछि हामीले त्यहाँका अधिकृतहरूलाई फिर्ता बोलायौँ, फिर्ता बोलाएर अर्को टोली पठायौँ, अनेक टोलीहरू पठायौँ हामीले, गुप्तचरका पनि टोली पठायौँ। कतै प्रमाण नष्ट गरिएको छ, कतै के भएको छ, के भएको छ, अहिलेसम्म आशंकाकै स्थिति छ। अपराधीको जो कोही हुनसक्छ। यसभित्र तपाईँहरूलाई म के भन्न चाहन्छु भने कोही बलियो हुनै सक्दैन। त्यो कुनै बलियो जहाँसुकैको जोसुकै भए पनि त्यसमा कारवाही नहुने, बलियो भएको हुनाले बस्ने भन्ने यस्ता अपराधबाट बस्ने उम्किने कुनै बलियो हुनै सक्दैन। त्यस्तो बलियो अहिलेको सरकारले त्यसमाथि पनि मैले चाहिँ कुनै बलियो छ भनेर त्यसलाई छोड्ने भन्ने कुरा किन्चित हुन सक्दैन, त्यो कोही पनि बच्दैन। अब छानबिन एकपछि अर्को हामी गराइराखेका छौँ। पत्ता किन लागेन भन्ने कहिले कहिले पत्ता लाग्दैन, के हुन्छ, कतिवटा प्रमाण नष्ट गरिया हुन्छ, कतिवटा के हुन्छ, त्यसको यत्तिकै एउटालाई समातेर राख्ने हो भने त अस्ति एउटा समातेकै थियो, दोषी त्यही हो भनिदिने हो भने, तर दोषी खास पत्ता लगाउनु त पर्यो। त्यसका निम्ति फेरि हामीले पहिले डिआइजीको नेतृत्वमा अर्को 9 सदस्यीय शक्तिशाली टोली पठाएको छौँ। 6 जनालाई हामीले अधिकृतहरू निलम्बन गरेका छौँ, त्यहाँ संलग्न भएर छानबिन गरिरहेकालाई निलम्बन गरेका छौँ कि उनीहरूले अरू गतिविधि गर्न केही गर्न नपाउन् र निलम्बित अवस्थामा राखेर छानबिन गरौँ भनेर उनीहरूसँग बयान गराएका छौँ। उनीहरूसँग बयान मात्रै होइन, उनीहरू अनुसन्धानको दायरामा उनीहरूलाई पनि लिएका छौँ।
उनीहरूबाट जो संदिग्ध खालका काम कारबाहीहरू भएका छन् ती संदिग्ध काम कारबाही किन भए त्यो हामी बुझिराखेका छौँ। उनीहरूबाट सत्य के हो भन्ने कुरा कहाँ कहाँबाट चाहिँ पत्ता लगाउन सकिन्छ, ती सबै उपायहरू हामी खोजिराखेका छौँ।